श्री पालुङ हिमालयन इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुल विक्रम सम्वत 2048 सालमा यस थाहा नगरपालिकामा स्थापना भएर अनवरत रूपमा यस क्षेत्रको शिक्षा गतिविधि र विशेषतः यहाँका युवाहरूलाई दक्ष र कर्मठ बनाउँदै एउटा शिक्षित बनाउँदै विशेषतः तत्कालीन 2060 सालदेखि हालको वर्षसम्म 10 कक्षा माध्यमिक तह अर्थात् तत्कालीन एसएलसी अहिलेको एसईई परीक्षा उत्तीर्ण गराउँदै विद्यार्थीहरूलाई एउटा कर्मठ बनाएर अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा यति लामो समयको इतिहास बोकेको यस विद्यालयले हाम्रो यो क्षेत्रमा रहेर गतिविधि गरिरहँदा, यसरी युवा उत्पादन गरिरहँदा, दक्ष बनाइरहँदा, कर्मठ बनाइरहँदा यो विद्यालयबाट पास आउट भइसकेका स्टुडेन्टहरू यो विद्यालयमा आफ्नो निकै मेहनत लगनशील भएर आफ्नो परिश्रम गरिसक्नुभएका शिक्षक शिक्षिकाहरूको एउटा सङ्गठन अलमुनाई एसोसिएसन भनेर हामीले हिमालयन अलमुनाई एसोसिएसन गठन गरेका छौँ। त्यही अनुरूप नै हामी यो संस्थाको मार्फतबाट भ्याएसम्म हप्ता विकली रूपमा नभ्याए 15 दिनको अन्तरमा चाहिँ हिमालयन टक्स नामक यो एपिसोड सञ्चालन गर्ने र यसमा चाहिँ विद्यालयसँग जोडिएका सबै पदलाई समय दिँदै यो टक्समा चाहिँ पार्टिसिपेट गराउने र जसबाट चाहिँ विद्यालयको थप शैक्षिक सुधार, भौतिक सुधार लगायतका विषयहरू त छँदैछन्, यो विषय लगायत पनि आफ्नो एउटा स्थान बनाइसक्नु भएको, उचाइ लिइसक्नु भएको, गति लिइसक्नुभएका व्यक्तित्वहरूलाई पनि यहाँ ल्याएर आफ्नो अनुभव साटासाट गर्ने, आफ्नो यात्रा साटासाट गर्ने, आफ्नो अप्स एन्ड डाउन्सहरू साटासाट गर्ने एउटा अपर्च्युनिटी हुन्छ भन्ने आशाका साथ हामीले हिमालयन टक्स नामक यो एउटा टक सो अगाडि बढाउने निर्णय गरेका छौँ। र विशेष त हाम्रो एपिसोड 1 हो र यो एपिसोड 1मा चाहिँ हामीसँग यस विद्यालयलाई आज हामी एपिसोड 1 भनेर सुरु गरिरहँदा यो विद्यालयलाई पनि 1 पोइन्टबाट अगाडि बढाउन अर्थात् 48 सालबाटै स्थापना गराएर यति लामो लगभग करिब करिब यो 30 वर्ष यात्रा गरिरहेको यस विद्यालयलाई यहाँसम्म पुर्याउनको लागि लागिरहनुभएका विद्यालयका दुईजना संस्थापक आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ। र विशेष त हाम्रो यो लाइभ जुम लाइभबाट हामी यसलाई अलिकति कोभिड-19 को यो पेन्डेमिक सिचुएसनबाट पनि भयो, अलिकति यो भिडियोको हिसाबले पनि अलिक सजिलो हुन्छ कि भन्ने हिसाबले हामी यो जुम एप थ्रु चाहिँ यसलाई अगाडि बढाउन गइरहेका छौँ भने हाम्रो यो अहिले लाइभमा चाहिँ जुम एप थ्रु हामीसँग धेरै अलमुनाईका मेम्बरहरू अथवा एडभाइजरहरू जोडिरहनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु भन्दै हाम्रो यो अलमुनाई त्यसै गरी श्री पालुङ हिमालयन सेकेन्डरी बोर्डिङ स्कुलको अफिसियल फेसबुक पेजबाट हामीलाई हेरिरहने महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्दै हिमालयन टक्सको एपिसोड 1 अगाडि बढाउन चाहन्छु। दुवैजना हाम्रो संस्थापक विद्यालयका सञ्चालक भनौँ अझै सञ्चालकहरूलाई म स्वागत गर्न चाहन्छु। सानोभाई कार्की सर हुनुहुन्छ, जो विगत लामो समयदेखि यो थाहानगर र विशेष त भन्ने हो भने नेपालको सिङ्गो शैक्षिक व्यवस्थासँग, शैक्षिक गतिविधिहरूसँग उहाँ धेरै नजिक हुनुहुन्छ, त्यस्तो व्यक्ति हामीसँग हुनुहुन्छ विद्यालयका सञ्चालक सानोभाई कार्की। त्यसै गरी सामाजिक व्यक्तित्व विद्यालयको सँगसँगै विभिन्न सामाजिक गतिविधिहरूमा आबद्ध रहनुभएको व्यक्ति पुरुषोत्तम कार्की सर हामीसँग हुनुहुन्छ। दुवै सरलाई मैले हार्दिक स्वागत गर्न चाहेँ।
नमस्ते, धन्यवाद।
सो अलिकति यो पेन्डेमिक सिचुएसन पनि छ हामीसँग, हामी यसरी भर्चुअली गफ गर्ने वातावरण यसरी यो जुम एपले मिलाएको छ र विशेष त हामी सटिक सटिक कुराकानी गर्दै केही समय यो कुराकानीलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ भने हाम्रो टिमको थ्रु जो जो लाइभमा हुनुहुन्छ उहाँहरूले उठाउनु भएको केही क्वेसन रहेछ भने त्यसलाई चाहिँ म अन्तिममा पालो दिने, भ्याएसम्म पालो दिने बाचा गर्दै यो सेसनलाई म अगाडि बढाउन चाहन्छु। र विशेष त हामी धेरैले लागेको एउटा खुल्दुली लागेको कुरा पनि हो, 48 सालमा विद्यालय स्थापना भयो, अब त्यो समय अलिकति कठिनै समय पनि थियो, अहिले नै कति कठिन सिचुएसन पार गरेर आयौँ भन्नुहुन्छ, धेरै पछि खुलेका विद्यालयहरूले पनि अहिले खुलेको हिसाबले चाहिँ कसरी त्यो 48 सालमै गएर विद्यालय स्थापना गर्ने भन्ने खालको कुराहरूमा तपाईँहरूको त्यो सोच चाहिँ कसरी आयो सर? यो सानोभाइ सरबाट मैले सुरु गर्न चाहेँ।
धन्यवाद। सबभन्दा पहिला त यस विद्यालयको पूर्व विद्यार्थी अनित बिष्ट र ले यति चासो लिएर विद्यालयप्रति जुन एउटा ओरिएन्टेड भएर चाहिँ नि एलुमनाई एसोसिएसन गठन गरिकन यो खालको गतिविधिमा ल्याउन सफल भएकोमा नम्बर 1 यो एलुमनाई एसोसिएसनको अध्यक्ष भएकोमा बधाई दिन चाहन्छु। र दोस्रो कुरा विद्यालयको चासो चिन्ता चाहिँ नि जुन व्यक्त गरिराखेर यस्तो खालको कार्यक्रम सञ्चालन गरेकोमा म धन्यवाद पनि दिन चाहन्छु। र यसले के शिक्षा प्रदान गर्छ भने जसले आफ्नो घरलाई सम्झिन्छ, परिवारलाई सम्झिन्छ हो, त्यसले चाहिँ आफ्नो दायित्व निर्वाह गर्छ। म आम नेपालीहरू जो 80 लाखको करिब करिब चाहिँ नि स्वदेशमा उत्पादन भएका श्रमिकहरू विदेश गएका छन्, तिनले पनि घर फर्केर यत्तिकै आफ्नो घरलाई आधार मानेर माया गरिदिने हो भने देश विकास हुन्थ्यो। मैले यो उदाहरण कहाँ जोड्दैछु भने विद्यालयको जुन खालको गतिविधिको बारेमा धेरै पासिङ आउट भएका विद्यार्थीहरूलाई कम चासो छ कि हामीले केही समय ज्ञान आर्जन गरेको ठाउँमा चाहिँ हामीले अलिकता यो योगदान चाहिँ प्रवाह गर्नुपर्छ भन्ने खालको चिन्तन, जुन चिन्तन हो त्यो अत्यन्त अमूल्य छ, यसलाई मूल्यमा मापन गर्न सकिन्न। किनभने प्राइभेट स्कुल हो, प्राइभेट स्कुलबाट उसले चाहिँ पढेर गएको छ, पैसै तिरेर पढे हो भनेर चुपो लाएर बसिदिया भए पनि हुन्थ्यो। यद्यपि यो कुरा चाहिँ नि गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीहरूले पनि त्यो कुरा सिके हुन्थ्यो, मलाई त्यो चाहना लाग्छ। र अब 48 सालदेखि स्थापना भएको यो विद्यालय खास गरेर चाहिँ नि अहिले पनि एउटा स्पिड नसकिरहेको अवस्था र यसले हेर्दाखेरि चाहिँ प्राइभेट सेक्टरमा जुन गर्नुपर्ने थियो हैन, यसको नतिजाको हिसाबमा यो कतै गडबड छैन, नतिजा अत्यन्त राम्रो स्थापना कालदेखि नै भएको छ। यद्यपि भौतिक पूर्वाधारहरूलाई हेर्दाखेरि चाहिँ जुन मात्रामा हुनुपर्ने हो त्यो मात्रामा लान नसकिएको जुन खालको अवस्था छ, यसले के सङ्केत गरिराखेको छ भने विद्यालयहरू स्थापना गर्दाखेरि दुई किसिमबाट हुँदो रहेछन्, एउटा व्यावसायिक किसिमबाट, अर्को व्यावसायिक .com social. अहिले हामीले चाहिँ नि एउटा सामाजिक रूपबाट मात्रै यसलाई सञ्चालन गर्न पुगेका कारणले गर्दा यसले भौतिक रूपमा जुन स्पिड लिनुपर्ने हो त्यसलाई व्यावसायिकरण नभएकै कारणले गर्दा हामी त्यहाँ यसको चमक झमक देखाउन सकिएको चाहिँ नै अवस्था छैन। र यो सँगसँगै 48 सालमा स्थापना कसरी हुन पुग्यो भन्दाखेरि 48 सालमा रियलमा भन्ने हो भने हामी त्यहाँ जोडिएका थिएनौँ। 50 सालबाट हामीले चाहिँ यसलाई स्वामित्व हस्तान्तरण गर्ने, विद्यालयको स्वामित्व हस्तान्तरण त हुँदैन, यद्यपि चाहिँ त्यसलाई 50 सालदेखि हामीले आफ्नो इनिसिएसनमा सञ्चालन गर्ने खालको बाध्यात्मक परिस्थिति देखा पर्न आयो। एकदम बिजनेस प्लान भएर यति वर्षमा चाहिँ यस्तो भइसक्छौँ हामीहरू, यति पैसा कमाउँछौँ, यस्तो बिल्डिङ गर्छौँ, यस्तो चाहिँ नि जग्गा जमिन जोड्छौँ भन्ने किसिमको सेन्स थिएन। केवल सामुदायिक विद्यालयहरूको अध्ययनलाई हेर्दाखेरि हामी दुवै संस्थापकका छोराहरू चाहिँ नि साना साना, अब त्यसमा चाहिँ पढ्न पठाइयो स्कुलमा, पढाइ चाहिँ वर्ष दिनसम्म जाँदाखेरि पनि कखको कुरा ठेगान नभएको अवस्था एकातिर थियो। अर्कोतिर चाहिँ नि के आयो भने जसले 48 सालमा हेटौँडाको मित्र हुनुहुन्थ्यो उहाँ आएर चाहिँ नि यसलाई व्यवसायमा कन्भर्ट गर्न सुरुवात गर्नुभयो। प्रत्येक अभिभावकहरूलाई 25-25 हजार रुपियाँ उठाउने, ट्र्याक्टर किन्ने, के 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 खालका कुराहरू लिएर आइसकेपछि 49तिरको चाहिँ 25,000, त्यहाँमाथि ट्र्याक्टर किन्ने, पुँजी निर्माण गर्ने भन्ने खालको कुरा उहाँबाट हामीले सुन्यौँ। सुनिसकेपछि र पाए बेच्ने पनि भन्ने कुरा गर्नुभयो। तत्कालीन रूपमा चाहिँ नि बरु लिँदाखेरि कस्तो हुन्छ होला भनेर ऋणधन गरेर त्यही बेलादेखिको चाहिँ सुरुवात गरेर हामीले विद्यालयलाई सञ्चालन गर्ने एउटा जमर्को कस्यौँ। त्यो जमर्को भित्र के थिएन भन्दा यसलाई व्यवसाय नै गरेर हामी रिजर्भ गर्छौँ, हामी धनाढ्य बन्छौँ र यहाँका मान्छेहरूसँग चाहिँ व्यवसाय गर्छौँ भन्ने हाम्रो सेन्स थिएन। त्यो सेन्स अहिलेसम्म पनि कायम भएको कारणले गर्दा भौतिक संरचना र यसलाई पुँजीको रूपमा जान सकेन र एजुकेसनल क्वालिटी डेभलप गर्नुपर्छ भन्ने चाहिँ क्रममा लाग्यो। र अहिले मलाई खुसी पनि लाग्छ, हामी दुवै अत्यन्त खुसी पनि छौँ। यहाँबाट उत्पादन भएका विद्यार्थीहरू धेरै हाई पोस्टमा पुग्नु भएको छ, धेरै उच्च पदमा पुगिकन पनि उहाँहरूले विद्यालयलाई माया गर्नु भएको छ। र अहिलेको उत्पादन हाम्रो पैसा होइन, यो जनशक्ति उत्पादन भएको छ। र परिणामलाई हेर्दाखेरि चाहिँ कतिपय विद्यार्थीहरू यो जनकल्याणमै हेर्दाखेरि सबभन्दा पुरानो विद्यालय यहाँबाट पढ्नेहरू डाक्टर इन्जिनियरको त्यो अङ्ग्रेजी किताब पढ्न नसक्ने पढ्ने खालको वातावरण थिएन। हिमालयनबाट उत्पादन भइसकेपछि तल्लो लेभलबाट नै इङ्ग्लिस मिडियममा पढेको कारणले गर्दा एसएलसी पछाडि पनि उनीहरूलाई त्यो किताब नयाँ लागेन, उनीहरूले आँट गरे साइन्स पढ्ने, त्यसपछि गएर चाहिँ त्यो इन्जिनियरिङकोतिर लाग्ने, धेरै कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो यो यहाँका चाहिँ सन्तानहरू त्यो प्राविधिक क्षेत्रमा अगाडि पुगेको देख्दा धेरै धन कमाएको जस्तो पनि अनुभूति भएको छ। र त्यहाँमाथि पनि अझ चाहिँ ती सबै फर्केर आउँदाखेरि डाक्टरहरूलाई अभिनन्दन गर्दा, इन्जिनियरहरूलाई अभिनन्दन गर्दा अत्यन्त गौरव लागिरहेको सन्दर्भ पनि छ। र अहिले चाहिँ नि भाइहरूको जुन खालको चाहिँ एउटा आगमन भएको छ, यसले अझै थप उचाइमा लानको लागि, यसले चाहिँ एजुकेसनल रूपमा अगाडि बढ्नको निमित्त पनि हामीलाई चाहिँ नि ठुलो आशा र भरोसाको रूपमा अगाडि बढेको अनुभूति भएको छ।
समग्र रूपमा शैक्षिक स्थिति, विद्यालयले प्रदान गर्नुपर्ने इन्फ्रास्ट्रक्चरका कुराहरू, सेनिटरी हाइजिनका कुराहरू, जस्तो सुविधाका कुराहरूमा अहिले हाम्रो वर्तमान स्थिति चाहिँ कस्तो छ?
यो विगतको कुरा त हाम्रो सानोभाइ सरले धेरै भन्नुभयो होइन। अब त्यो विगतबाट अलिकति लिएर आउँ। विगतमा चाहिँ आफ्नै बच्चाहरू पढाउने ठाउँ नपाएर हामी समस्यामा थियौँ। त्यो पढाइ सुरुबाट बोर्डिङमा पुग्यो भन्ने कुरो उहाँले गर्नुभयो, त्यो ठिकै भयो। ठ्याक्कै त्यो कुरा के हो भने हामीले चाहिँ यहाँबाट यो अङ्ग्रेजी चाहिँ पढ्ने, अब सरकारी स्कुलमा अङ्ग्रेजी पढाइ त हुने, तर एक विषय हुने र त्यो पनि त्यो रेगुलर नहुने के के कारणले अधिकांश अङ्ग्रेजीमा कमजोर, हामी नै पनि अङ्ग्रेजीमा कमजोरको कारणले धेरै अप्ठ्यारो महसुस गर्नु पर्यो आफ्नो पढाइको दौरानमा। र भोलि छोराहरूलाई त्यस्तो नपरोस् भन्ने सोच्दा सोच्दै हामी अब त्यही परिवेशकै मान्छे हो, सोच्दा सोच्दै चाहिँ यो बोर्डिङहरू भएन। बोर्डिङको धेरै 3टा 4वटा बोर्डिङहरू चाहिँ प्रयास गरेर पनि सफल नभएको अवस्था हो त्यतिखेर पनि। त्यतिखेर त्योभन्दा जस्ट अगाडि चाहिँ हाम्रो यो अष्ट मानन्धर यो दामनमा सप्तरत्न हुनुहुन्छ नि, उहाँको दाइले पनि सुरु गर्नुभएको थियो। उहाँले पनि असफल भएर 3-4 जना असफल भइसकेपछि यो कमल चन्द्र सुमन आएर यहाँ सुरु गरे 48 सालमा। अनि हामी धेरै खुसी भएर हामीरो बच्चादेखि लिएर अरू परपरका हामीले भन्ने पनि ल बोर्डिङ खुल्यो, बोर्डिङमा पढाउनु पर्छ भन्ने किसिमले भर्ना गरियो। त्यसपछि उहाँले पनि 1-1.5 वर्ष नपुग्दै आफूले अब चलाउन सकिने जस्तो वातावरण देखिएन। अनि उहाँ चाहिँ अब कि चाहिँ उहाँलाई ठुलै रकम हामीले डोनेसन गरिदिनु पर्ने कि चाहिँ छोड्ने भन्ने हिसाबले अब अभिभावकहरूको त्यहाँ फेरि त्रास भयो। वर्ष के गर्ने, 2 वर्ष पढाइ अब फेरि पनि हुँदा हुँदै भन्ने कुरा राखेका थियौँ, तर अरू अभिभावकहरूले त्यति आँट गर्नुभयो। त्यसो भए हामी दुईजना मात्रै भएर पनि चलाउनु त भन्ने हिसाबले सुरुवात भएको कुरा अघि भनि पनि सक्नुभयो। र यही क्रमले जाँदै गयो। हामीले खासमै भन्नुपर्दा चाहिँ यो एउटा चाहिँ हाम्रो समाजमा शिक्षाको विकास होस्, एउटा चाहिँ गुणस्तरीय शिक्षा र यो आधुनिक प्रतिस्पर्धामा जान सक्ने खालको शिक्षाको विकास होस्। अर्को चाहिँ केही एउटा शिक्षित व्यक्तित्वहरूले व्यक्तिहरूले रोजगारी पनि आओस् र यो चलिरहोस्, हामीलाई चाहिँ केही आए आओस् नआए नआओस् भन्ने हिसाबले नै सुरु गरे हुनाले पनि त्यो चाहिँ अहिलेसम्म नै चलिरहने मात्रै हिसाबमा गयो। अब त्यसमा चाहिँ अब यो भने अर्थ चाहिँ के हो भने हामीले त्यहाँ केही लिनु दिनु भन्दा पनि यसको आज 28-29 वर्षसम्म चलिसक्दा भौतिक एउटा शैक्षिक रूपमा गाउँघरमा सञ्चालन भएर तैपनि अब त्यस्तै किसिमको मेन पावर अब भने जस्तै मेन पावर बजारमा जस्तो पाउन गाह्रो हुँदा हुँदै पनि जति साथीहरू संलग्न भए सुरुदेखि उहाँहरूले अत्यन्त लगनशील भएर मेहनत गरेर एउटा शैक्षिक गुणस्तरको हिसाबले चाहिँ अब हाम्रो क्षेत्रमा अब्बलै भन्ने कुरालाई एउटा इतिहास नै कायम गर्न सफल हुनुभएको छ। अब हाम्रो प्रतिस्पर्धाका लागि पनि धेरै विद्यालयहरू तयार भइसके, आइसके। अब सबैसँग प्रतिस्पर्धा प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्दै जानुपर्ने स्थिति छ। र
म सानोभाइ सरतर्फ लाग्न चाहन्छु। विशेष त यस्ता कुराहरू जस्तो प्राइभेट इन्स्टिट्युसनहरू अगाडि बढिरहँदा बिजनेसका कुराहरू होइन, त्यसमा ती खालका कुराहरू पनि अहिले चाहिँ धेरै चासोको विषय पनि रहन्छ। तर यो भइरहँदाखेरि पनि विशेष उठ्ने कुराहरू 2Q अर्थात् क्वान्टिटी कि क्वालिटी भन्ने कुराहरू पनि धेरै ठाउँमा यो कुराहरू पनि उठ्ने गरेको छ। अब कता कता हिमालयनले यो 3 दशक पार गरिरहँदाखेरि पनि हिमालयन 2Q मध्ये चाहिँ क्वान्टिटीमा चाहिँ फोकस भयो, क्वालिटीमा चाहिँ फोकस भएन भन्ने खालका कुराहरू पनि कता कता सुनिन्छन्। यो विषयमा सरको धारणा के छ सर?
अनि क्वालिटीको लागि इन्भेस्ट गर्नुपर्ने हुन्छ। इन्भेस्ट भन्नाले चाहिँ त्यसलाई इकोनोमिक पाटोसँग जोडिन्छ, त्यसलाई हाई लेभलको चाहिँ जुन एउटा जनशक्तिलाई ल्याउनको लागि हाई क्वालिटीमा नै त्यसमा गार्जेनसँग पनि उठाउनु पर्ने जुन एउटा कुरा हो। नगरिकन क्षेत्रमा जुन एउटा मिडियमको माध्यमबाट चाहिँ एउटा विद्यार्थीलाई अपनाउने मात्रै दृष्टिकोण र सबैका लागि छिर्न सक्ने वातावरण क्रिएट गर्ने भन्ने एउटा सोसियल सर्भिस मोटेड चाहिँ एउटा जुन चिन्तन हामीसँग रह्यो, त्यसले गर्दाखेरि अभिभावकसँग बढी मात्रामा शुल्क पनि नलिने र अब सकेसम्म चाहिँ नि क्वालिटी प्रदान गर्ने भन्दाखेरि सस्तो र क्वालिटी एक आपसमा जोडिने कुरा होइन रहेछ। र अहिले हामीले चित्त बुझाउने कुरा चाहिँ तुलनात्मक रूपमा देखा परेका जुन एउटा परिस्थिति छ तिनीहरूभित्र चाहिँ अब्बल भइयो, साँच्चीकै लेभलमा 3 दशक चाहिँ नि पुरा गर्न नसकेको कुरा त्यो चाहिँ सही हो। र
कता कता अब सर हुन त लामो समयदेखि शिक्षा जगतमा विशेष त यही थानगरलाई राम्रोसँग निहालेर पनि रहनु भएको छ। एउटा विद्यालय अनि त्यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको साथै विद्यालयमा काम गर्ने सम्पूर्ण शिक्षक शिक्षिका कर्मचारी सम्पूर्णले चाहिँ त्यो विद्यालयमा गइरहँदा त्यो आफ्नो समय व्यतीत गरिरहँदा अधिकांश समय व्यतीत गरिरहँदाखेरि पनि त्यो भौतिक संरचनाहरू त्यहाँ हुने सुविधाहरू लगायतका कुराले केही न केही मानसिक रूपमा पनि अलिकति सर
त्यो सही खालको कुरा हो र त्यसलाई चाहिँ नि दायित्वसँग पनि जोड्नुपर्ने हुन्छ। दायित्व भनेको जो मान्छे त्यहाँ काम गर्नको लागि एग्री भएर त्यहाँ पुगिराखेका हुन्छ उसको व्यक्तिगत विचारबाट पनि त्यसको चाहिँ पर्फर्मेन्स कसरी हाई गर्नेसँग पनि सम्बन्धित हुन्छ र दायित्व के प्रवाहको लागि म त्यहाँ पुगेको हुँ होइन। अब अहिले हाम्रो चाहिँ सोसियल एउटा मेजरमेन्ट कहाँनिर छ भने कति सुविधा आफूले प्राप्त गरेको सुविधा के हो, त्यो सुविधा अरूसँग चाहिँ कम्पेयर गर्दाखेरि म माथि छु कि छैन होइन, त्यो चाहिँ कुरा दिएन अथवा आफ्नो दायित्वलाई रुपियाँमा मापन गर्ने प्रवृत्ति हामीसँग भएको हुनाले एकातिर लगानीको हिसाबमा पनि सस्तो सस्तो लगानी अनि त्यहाँ इन्भेस्टमेन्ट गर्दाखेरि आफ्नो चाहिँ जनशक्तिलाई दिँदाखेरि पनि सकेसम्म चाहिँ फारो फारो तिनो होइन। त्यसले गर्दाखेरि चाहिँ यो क्वालिटीले स्पिड लिनुपर्ने जति मात्रामा हो त्यो क्वालिटीमा जान नसकेको एउटा तथ्य छ भने अर्को तथ्य चाहिँ बिजनेससँग यसलाई जोडेर यसबाट कमाउनु पर्छ भन्ने सेन्स राखेर चाहिँ धेरै साथीहरू चाहिँ प्रतिस्पर्धामा उत्रेको अवस्था छ। यो प्रतिस्पर्धामा एका उत्रिनु, अर्कोतिर क्वालिटीको कम्पिटिसनमा जाने खालको चाहिँ वातावरण बिर्सिनु, कम्पिटिटरले पनि त्यो खालको अवस्था छ। लगानी सुरुवात गरेका चाहिँ विद्यालयमा पनि होइन, यसले गर्दाखेरि चाहिँ यो सबै कुरा सङ्ख्या धेरै भयो, प्रोभाइडरहरू चाहिँ धेरै भए, क्वालिटीको उत्पादन चाहिँ कम भयो।
हजुर सर।
र यसो गर्दाखेरि अहिले पनि हामीले भनिरहेका छौँ, हामीले अहिले हामीभन्दा पछि खुलेका विद्यालयहरूभन्दा हाई फी लिने खालको सोच अहिले पनि राखिरहेको छैन।
ओके।
त्यहाँ यसो वरपर हेर्दाखेरि पनि बुझिन्छ कसो कति छ भन्न आवश्यक पनि भएन।
हजुर सर।
त्यसो गर्दाखेरि पनि अझ हामी लो प्रोफाइलमा धेरै मान्छे चाहिँ पार्टिसिपेन्ट हौँ भन्ने खालको सोचले त्यस्तो कुरा हुन गएको हो। र यसलाई आगामी दिनमा चाहिँ अब धेरै सङ्ख्यामा खुलेका विद्यालयहरूलाई पनि कम्तीमा इन्टिग्रेटेड गरेर चाहिँ एउटा क्वालिटी एबल विद्यालय बनाउनु पर्छ, ताकि टेक्निकल लाइनमा जाने खालको चाहिँ म्यान पावर प्रोडक्सन गर्नुपर्छ है भन्ने खालको हामीले सुरुवाती विद्यालय खोल्ने सञ्चालकहरूबाट पनि त्यो प्रस्ताव फालिराखेका छौँ। किनभने धेरै मान्छेले रहर गरे तर धेरै मान्छे सप्रेनन्, सप्रिने खालको वातावरण होइन, अस्वस्थ खालको प्रतिस्पर्धाले उन्नति गर्दैन। त्यसले गर्दा अब त्यसको मार चाहिँ नि गार्जेनमा पनि पर्न सक्छ, त्यहाँका चाहिँ पूर्व विद्यार्थीहरूमा पनि पर्न सक्छ, होइन, त्यहाँको चाहिँ सचेत खालका मान्छे पनि पर्न सक्ने भएको हुनाले यो अहिलेको असरलाई मात्रै होइन, पछि आउने असरमा पनि त्यसले चाहिँ घर गर्छ। यस कारणले गर्दा एउटा एकत्रित विद्यालय, सुविधा सम्पन्न खालको विद्यालय र त्यो विद्यालयको चाहिँ एउटा टेक्निकल टाइपको विद्यालय जहाँ पढ्दाखेरि मान्छे छाती खुलाएर म मेरो विद्यालय फलाना विद्यालयको भन्ने खालको चाहिँ हुन सकोस् भन्ने कामना छ। यद्यपि यसो भनिरहँदाखेरि विद्यालय हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुलले अहिलेसम्म चाहिँ आफ्नो राख्न सकेको वर्चस्व चाहिँ नि फेरि धेरै गलेको, धेरै घटेको, अब विद्यालय बन्द गर्नुपर्ने अवस्था त्यहाँ भएको त्यो चाहिँ होइन। त्यो सञ्चालकहरूको दायित्व के हुन्छ भने आफू सकेर पनि मैनबत्ती, आफू सकेर पनि अर्कालाई उज्यालो दिने गुणयुक्त हुन्छ। अहिले हामीमा पनि गुण छ र यसलाई सकेसम्म यसको चाहिँ नि क्वालिटीमा अझ इम्प्रुभ गर्दै अगाडि बढ्ने खालका बारेमा हामीले इन्टरेक्ट पनि अहिले जति यो कुरा उठेको हो त्यो कुरा चाहिँ मेरो विचारमा नाजायज होइन।
ठिक छ, यो विषयमा म सरसँग फेरि पनि आउनेछु। अहिले म पुरुषोत्तम सरसँग यति बेला जोडिन चाहन्छु। यही सन्दर्भमै हामी कुरा गरिरहँदाखेरि हामी कम शुल्क लिएर विद्यार्थी भर्ना गराउने, विद्यार्थी यो क्षेत्रका अभिभावक, विद्यार्थी सबैको हितको लागि हामी त्यही अनुसार काम गरिरहने, तर त्यो भइरहँदाखेरि पनि हाम्रो अलिकति फेरि आन्तरिक रूपमा चाहिँ हामी फेरि खस्किरहने, विद्यालय खस्किँदै जाने खालको सिचुएसन आए, अस्वाभाविक कुरा पनि जस्तो लाग्दैन पुरुषोत्तम सर यो कुरा अलिकति?
यस्तो यो फेरि अस्वाभाविक होइन। जस्तो अहिले यहाँ हामीले पो कम शुल्क भनेका छौँ, हाम्रो अभिभावकहरूले त बढी नै शुल्क भने होला। उनीहरूलाई तिर्न पर्ने मान्छेले त फेरि हाम्रो यहाँ मासिक फी तिर्ने पनि कम चलन छ, एकैचोटि तिर्दा त थोरै थोरै गर्दा नि धेरै भइसक्यो होला। अनि त्यस्तो कुराहरू स्वाभाविक पनि हो। अनि अब हामीले चाहिँ उठाउँदै जाँदा पुर्याउन नसकेको समस्या एक ठाउँ होला। अनि अब त्यो कम भयो, अब तिर्ने पनि बढी भयो भन्ने पनि, र समग्रमा अब बुझ्दा हेर्दा सबै ठाउँको बुझ्दा हामी त्यही गरिरहेछौँ भन्ने दाबी हाम्रो न हो।
भनेपछि समग्रमा हामीले बुझ्दाखेरि
अब अहिले तत्काल चाहिँ हामी शैक्षिक विकासलाई कमजोर बनाएर होइन कि हामीले सोचेको कुरा शिक्षा विकास र रोजगारी चाहिँ बढोस् भन्ने पहिलो कुरा हो।
हजुर
अनि त्यसपछि मात्रै हाम्रो पुँजीको पनि केही आय हुन्थ्यो भन्ने कुरा हो। त्यही कुरामा हामी आज पनि, हिजो पनि त्यही कुरा थियो र आज पनि हामी त्यही कुरामा अडिग छौँ। र अब यसलाई अलिक व्यापक रूपमा प्राविधिक रूपमा सबै कुरालाई सम्पन्न बनाएर लान चाहिँ अबको दिनमा हामीले मात्रै नसकेर अब आउने पिँढीका युवाहरूसँग पनि हाम्रो सहकार्य हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी छलफल गरिरहेछौँ।
हजुर सर, पक्कै पनि सबैको
त्यसमा अब सबैको त्यसमा सकारात्मक सहयोग भयो भने यसलाई अब एउटा प्राविधिक रूपमा धेरै विषयहरूलाई समेटेर उच्च शिक्षासम्म हामी अगाडि बढ्न चाहिँ सक्छौँ र त्यही उसमा जानुपर्छ। र सीमित व्यक्तिले यो चलाचलै गरेर हामीले यहाँ के आउँछ कि भन्ने हिसाब होइन, हामीले यसलाई दायरा फराकिलो बनाएर अब इच्छुकहरूलाई पनि अगाडि ल्याएर यसलाई अझ चाहिँ राम्रो हाम्रो एउटा यो थाहा नगरकै अथवा यो उत्तरी क्षेत्रकै इज्जतको रूपमा यो विद्यालयलाई अगाडि बढाउन पर्छ भन्ने हामीले सोचिरहेछौँ र त्यही अनुसार अब सरसल्लाह पनि भइरहेछ, सरसल्लाह गर्ने चरणमा पनि छौँ र आगामी दिनमा चाहिँ अब यसको अलिकति लगानीलाई नै बढाउनु पर्ने।
यही हजुर, यो टेक्निकल एजुकेसनहरू थप विषयहरू पढाइ गर्ने यही सन्दर्भमा हामीले कुरा गरिरहँदाखेरि यो लामो समयदेखि लगभग अब 2060 सालदेखि नै केही वर्ष त अन्य विद्यालयहरूबाट एसएलसी दिने पनि भयो एक दुई ब्याच, त्यसपछि निरन्तर हिमालयनको नामबाटै एसएलसी दिँदै त्यही सर्टिफिकेट बोकेरै उच्च शिक्षा अध्ययन गर्दै हामी सबै हिँडिरहेका छौँ। विशेष त अहिले अलुमनाइमा जोडिएका पनि धेरै सबै विद्यार्थीहरूको त्यही नै अवस्था छ। यो भइराख्दाखेरि पनि यही थाहानगरमै प्राइभेट इन्स्टिट्युसनमा चाहिँ +2 पढ्ने धेरैको धोको पनि थियो। त्यो चाहिँ हिमालयनले गर्छ कि भन्ने आशा धेरैमा थियो, अभिभावकमा पनि थियो, विद्यार्थीमा पनि थियो, त्यो अहिले पनि जीवितै छ त्यो आशा। तर यो कुरा चाहिँ किन आजसम्म पुरा हुन सकेन? म सानोभाइ सरतर्फ लाग्न चाहेँ।
यो अत्यन्त समसामयिक सवाल हो र धेरैका आशा त्यहाँ हुनु पनि पर्छ। त्यो विद्यालयप्रति गरेको माया पनि त्यसले झल्किन्छ र यसलाई हामीले सुरुवाती अवस्थामा अब साइन्स कलेजको रूपमा यसलाई अगाडि बढाउनु पर्यो भनेर सुरु गऱ्यौँ। साइन्स र अहिलेको चल्तीको सब्जेक्ट भनेको चाहिँ मेडिसिन पनि हो, यो दुईटा विषयमा लानुपर्छ भनेर जाने क्रममा हामीले त्यसलाई छलफल पनि गऱ्यौँ र एक राउन्डसम्म चाहिँ त्यसको अलिकता बढाउने कुरा पनि भयो।
सोच्ने कामहरू पनि भयो। अनि पछि आएर चाहिँ नि एउटा होटल म्यानेजमेन्ट यहाँ सुरुवात गर्नु पर्यो भनेर पनि सुरु गरियो। यसलाई प्राविधिक रूपमा होटल म्यानेजमेन्ट, साइन्स, अब यी कुराहरूमा चाहिँ अगाडि बढ्ने सन्दर्भमा साइन्सका विद्यार्थीहरू खोज्ने क्रम पनि भयो। र के हुँदो रहेछ भने यो विद्यार्थीहरूमा चाहिँ एसइई पछाडि गइसकेपछि नयाँ ठाउँ खोज्ने, अलिकता राम्रो भनेर सुनिएका ठाउँहरूमा चाहिँ नि अगाडि बढ्ने र त्यो ठाउँ चेन्ज गर्ने खालको वातावरण चाहिँ हुँदो रहेछ। सरकारी स्कुलबाट उत्पादन भएकाहरूलाई साइन्स भन्ने बित्तिकै अलिकता अनइजी फिलिङ हुने र यो प्राइभेट स्कुलमा चाहिँ त्यति साह्रो धेरै विद्यार्थीहरूको उत्पादन नभइरहेको सन्दर्भ, एउटामा भएका ती हाम्रै विद्यालयबाट उत्पादन भएका पनि विद्यार्थीको आकर्षण चाहिँ अलिक कम भएको कारणले गर्दा त्यो त्यसरी जान सकिएन। र नसकिसकेपछि अब पछिल्ला दिनहरूमा आइसकेपछि अब कस्तो आयो त्यसको वातावरण भने अब हाम्रो चाहना अनुसार चाहिँ पालिकाले नै त्यसलाई एक्सेप्ट गर्न सक्ने भन्ने नीति आएको छ अहिले वर्तमान रूपमा। तर यो पालिकाको नीति आइसकेपछि पनि यो चुनावभन्दा पछाडि आइसकेपछि हामीले होटल म्यानेजमेन्टको बारेमा सबै तयारी गऱ्यौँ। लगानीकर्ता पनि यसलाई चाहिँ प्रबन्ध गर्ने, हामीले पनि त्यसलाई होल्डिङ गर्ने भन्ने कुरा हुँदाहुँदै पनि पालिकाले फेरि हामीलाई चाहिँ स्वीकार गरेन। उसको अगाडि नै चाहिँ त्यहाँ ल्याब भइसकेको हुनुपर्ने, त्यो सारा कुरा भएपछि मात्रै हुन्छ भन्ने कुराहरू गरेर त्यो तत्कालीन रूपमा चाहिँ पालिकामा जो निर्णायकहरू थिए उनीहरूकोमा पनि अलिकता इगो देखियो। प्राइभेट सेक्टरमा यो विद्यालयले छलाङ मार्ने भयो भन्ने खालको एउटा चाहिँ इगो, अनसिनली इगो देखियो। यो विभिन्न कारणले गर्दा, यो आर्थिक कारण, त्यहाँको म्यानेजमेन्टको साइड, त्यसपछि गएर यो सोसियल चाहिँ नि अर्गनाइजेसनहरूको चाहिँ इगो, यो धेरै कुराले गर्दाखेरि लान सकिया छैन। यद्यपि यो नलगिकन सुख पनि छैन। यसलाई चाहिँ त्यो लानका निमित्त चाहिँ हामीले अहिले बृहत्तर रूपमा यसलाई छलफल गर्ने, अन्तर्क्रिया गर्ने भनेर चाहिँ जुन लागिराखेका छन्, यो फोरम पनि एउटा नयाँ बन्यो। यो नयाँ फोरमले पनि एउटा चाहिँ यसलाई हाम्रा चाहिँ नि उपलब्धिहरू, हाम्रा चाहिँ नि त्यो होइन समस्याहरू, यसको बारेमा पनि इन्ट्रेक्सन गर्ने, त्यसलाई एउटा पब्लिसिटी गर्ने खालको कुरामा चाहिँ मद्दत पुर्याउँछ। र अबको केही समयमा नै हामी त्यो प्राविधिक क्षेत्रमा रोजगारमूलक एजुकेसनमा जानका निमित्त चाहिँ नि नगइकन यसको धरो पनि छैन र जान जरुरी छ भन्ने लागिरहेछ। त्यो खालको अवस्थामा चाहिँ अगाडि बढेका छौँ भनेर मैले यहाँ आग्रह गर्न चाहन्छु।
भनेपछि छिट्टै नै हामीले यो एउटा लामो समयदेखि कायम रहेको एउटा सपना हामीले पुरा हुन्छ भन्ने कुरा आश गर्दा फरक नपर्ला।
आशा पनि गर्नु पर्यो र तत्त क्षेत्रमा आफूले गेन गरेका एक्सपिरियन्सहरूलाई पनि सजेसनको रूपमा प्रवाह गर्दै जानु पर्यो। र मैले एल्मोनाई, यो चाहिँ हिमालयन एल्मोनाई एसोसिएसनको गठन हुने क्रममा छ भन्ने बित्तिकै धेरै ठुलो सपना पनि मैले चाहिँ आफूलाई देखिराखेको छु।
हजुर
किनभने अब सल्लाह दिने पनि सल्लाहकार दुई प्रकारको हुन्छन्, एउटा सुनेको भरमा भनिदिने, अर्को चाहिँ नि देखेको भरमा गर्नु खोज्ने, र अर्को चाहिँ अनुभवका आधारमा चाहिँ सेयरिङ गर्ने। त्यस अनुभवका आधारमा भन्नेहरू पनि कस्ता हुन्छन् भन्दा त्यहाँ पनि दुई प्रकारको मान्छेहरू पाइन्छ। एउटा भनिदिएको थियो के गर्छ हेरौँ न भन्ने खालको, एउटा चाहिँ साँच्चीकै यसलाई गर्नुपर्छ भन्ने खालको हुनसक्छ। त्यहाँ सबैले पैसा लगानी गर्नुपर्छ भन्ने कुरा होइन। बौद्धिक क्षेत्र भनेको पैसाभन्दा पनि अमूल्य चिज हो। त्यसले गर्दा त्यो बौद्धिक सजेसन दिने त्यो खालको चाहिँ एउटा हेल्पिङ ह्यान्ड्सको रूपमा चाहिँ जुन एउटा देखा परेको छ, यो पनि एउटा स्तम्भ हो भन्ने मलाई लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर भन्दाखेरि अब प्राविधिक क्षेत्रमा इम्प्लोइमेन्ट बेस्डको चाहिँ नि एउटा एजुकेसन त्यो हुन सकेन भने हामीले शिक्षण संस्थाहरू खोलेर केही अर्थ हुन्न। हामीले यहाँ वर्षौँ लगाएर यहाँ लगानी गर्ने, त्यो श्रम बेच्न चाहिँ विद्यार्थी विदेश जाने र विदेशमा गएर उसले पैसा चाहिँ नि ल्याउने, तर आफ्नै कमाएको पैसा आफ्नै परिवारलाई काम नलाग्ने खालको जुन अवस्था छ, यसलाई चाहिँ यही माटोमा, यही धरतीमा, यही देशमा चाहिँ लगानी गर्ने खालको सिप विकास गर्ने र त्यो सिपले चाहिँ हामीले उत्पादन गर्ने, त्यो श्रमलाई उत्पादनसँग जोड्ने, यो खालको एजुकेसनको बारेमा बृहत्तर रूपमा छलफल गरिकन अगाडि बढ्नुपर्ने जरुरी छ। केही समयमै भन्दाखेरि जबसम्म हाम्रा चाहिँ यो इन्भाइरोमेन्टको हामीको निर्माण गर्न सक्छौँ, त्यहाँबाट यसले स्पिड लिन्छ र लिन पनि जरुरी छ।
हजुर सर,
आशा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। र एउटा विद्यालयमा विशेष त यो प्राइभेट इन्स्टिट्युसनहरूमा देखिने चारवटा पक्ष हुन्छन्, त्यसमा भिजिबल मजाले पर्दा अगाडि देखिने तीन पक्ष हुन्छन्, विद्यार्थी र शिक्षक, त्यसपछि अभिभावक। यो त्रिकोणात्मक रूपमा उहाँहरू कनेक्टेड हुनुहुन्छ भने विद्यालयको सञ्चालक पनि पर्दा पछाडि भए तापनि त्यो त्रिकोणात्मकमा कतै न कतै उहाँहरू जोडिनु नै भएको हुन्छ। र विशेष त अभिभावक शिक्षकसँग ठोकिने, विद्यार्थी पनि शिक्षकसँग ठोकिने, यो परिस्थिति भइरहँदाखेरि यो इन्स्टिट्युसनहरूमा चाहिँ विद्यालयको सञ्चालक र विद्यालयको टिचर्स अथवा कर्मचारीहरूको सम्बन्ध कतिको मजबुत हुनुपर्छ जस्तो लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, हिमालयनमा चाहिँ यो कुरा कतिको चाहिँ युटिलाइज भइरहेको छ, सम्बन्ध कस्तो छ पुरुषोत्तम सर?
होइन, यो त शिक्षक, विद्यार्थी, अभिभावक, सञ्चालक भनेर त एउटा चेन हो। यो चेनमा कतै कमजोरी भयो भने त्यो सफल हुन गाह्रो हुन्छ। र आज यति लामो समयसम्मको यात्रामा हिमालयनमा यो शिक्षक, विद्यार्थी, अभिभावक, सञ्चालकको चेन चाहिँ एकदम बलियो छ, राम्रो छ। अब छिटपुट अब सबै 100% त काहीँ हुँदैन, तर एकदमै हामीले भन्नुपर्दा जस अधिकांशै चाहिँ अभिभावकहरू पोजिटिभ छन्, विद्यार्थीहरू पोजिटिभ छन्। यही कारणले नै यत्रो दिनसम्म यो हिमालयन अगाडि बढिरहेको हो, नत्र
तर अहिलेको वर्तमान स्थिति हेर्ने हो भने कता कता सञ्चालक, विद्यालयका सञ्चालकहरू र विद्यालयका कर्मचारीहरूको त्यो लेभलको एउटा अलिकति सम्बन्ध त्यति नजिक नभएको होइन, अलिकति राम्रोसँग घुलमेल नभएको भन्ने खालको पनि कता कता त्यस्ता कुराहरू पनि आउँछन्। के छ यसको अवस्था चाहिँ के छ अहिले?
होइन, अब त्यस्तो त गुनासो होला कि एकादुई, अब त्यस्तो त होइन, अब नजिकै घुलमिलै नभएको अवस्था त होइन, तर अब कोही साथीहरूलाई त्यस्तो पनि लागे पनि हुनसक्छ। अब अहिले फेरि यो अहिलेको समस्याले पनि यस्तै बनाएको छ, मान्छे नजिक बस्नु हुने बनाएको छ।
हजुर हजुर।
उहाँहरूको कतिपय चाहिँ व्यवहारिक समस्याहरू पनि छन्। अब त्यो समस्यालाई हामीले अहिले तत्काल एड्रेस गर्न नसकेको अवस्था पनि होला।
सर
अब त्यो चाहिँ स्वाभाविक पनि हो, तर हिजोको दिनमा त्यस्तो खासै चाहिँ होइन, अब एका दुई त्यस्तो होला अहिले, त्यही नै हो।
ओके, हजुर सर। ओके, सो यति बेला विद्यालयको शिक्षक शिक्षिकाको यो कुरा निक्लेकै सन्दर्भमा मैले के जोड्न चाहेँ भन्दाखेरिमा विशेष त प्राइभेट इन्स्टिट्युसनहरूमा लामो समयदेखि नै चाहिँ एउटा शिक्षक शिक्षिकाको पनि एउटा पीडाको विषय पनि बेला बेलामा निकै जल्दो बल्दो इस्यु बनेर आइरहन्छ।
अब खासै नराम्रो त
प्राइभेटले चाहिँ विद्यार्थी भर्नामा जस्तो शुल्क उठाउने विषयमा अलि अगाडि, अनि टिचरहरू पाल्ने कुरामा चाहिँ अलिकति दिने कुरामा अलिकति पछाडि, अलिकति प्राइभेट इन्स्टिट्युसनको टिचरहरू चाहिँ अलिकति आर्थिक मारमै हुनुहुन्छ भन्ने कुराहरू पनि धेरै उठ्ने पनि गरेको छ। यति बेला मैले सानभाइ सरलाई जोड्न चाहेँ, हिमालयनमा पनि, हिमालयन मात्रै नभनौँ अन्य विद्यालयमा पनि एउटा कर्मठ लगनशील शिक्षक, अलिकति योग्य शिक्षक नभएसम्म त्यो विद्यार्थी दक्ष हुने कुरामा प्रश्न चिन्ह खडा भइहाल्छ। र हिमालयनमा पनि अहिलेको अवस्था के छ सर यो विषयमा, आर्थिक पाटोमा जस्तो टिचरहरू कतिको सबल हिसाबले आउनु भएको छ कि छैन? अब कता कता त्यो कुरा विक हुँदाखेरि विद्यार्थीको भविष्य नै एक लेभलको अलिकति क्वालिफाइड टिचर नभएको हिसाबले त्यो खस्किने पनि हो कि भन्ने कुराहरूमा तपाईँको धारणा के छ सर?
अब पहिलो कुरा त प्रश्न अत्यन्त गम्भीर छ, मार्मिक छ, महत्त्वपूर्ण छ र यो विद्यार्थी र शिक्षक, अभिभावक र सञ्चालकहरूको बिचमा एकदमै राम्रो सम्बन्ध रहनुपर्छ। त्यसो नरहिकन हामीले चाहेका कुराहरू, हामीले गर्न खोजेका कुराहरूले सफलता प्राप्त गर्दैन। र यो चारवटा चिज, यो तिनवटा चिजको च्यानल चाहिँ राम्रो भएन भने मर्का चाहिँ विद्यार्थीलाई पर्छ र उनीहरूको त्यो मर्का चाहिँ नि केमा जान्छ भन्दा फ्युचरसँग पनि जान्छ, लाइफसँग जोडिन्छ। त्यो कुरामा हामीहरू अत्यन्त सिरियस छौँ र जहाँबाट कुनै कोणबाट यस्तो कुराहरू आएको पनि हो कि भन्ने आशंका छ। त्यो आशंकालाई यथार्थमा अलिकता प्रमाणित रूपमा चाहिँ प्राप्त गर्न सके हामी आभारी हुन्छौँ। पहिलो कुरा, गुनासोहरू आउने गर्छन्, तर हामीले सञ्चालकहरूले नै पनि शिक्षक समूहको बैठकमा बस्ने, कतिपय अवस्थामा शिक्षकहरूलाई इन्टरेक्सन कार्यक्रममा ठाउँ छाडेर अन्यत्र पनि लाने, तपाईँहरूका समस्याहरू केही छ भने त्यसलाई भन्नुहोस् भनेर मालिक र कामदारको बिचमा होइन, एउटा सहयात्रीको रूपमा, सहपाठीको रूपमा होइन, त्यो चाहिँ एउटा सहृदयतापूर्वक तरिकाले चाहिँ हामीले उहाँहरूसँग सम्बन्ध विकास गरिराखेका छौँ। र जुन कुरा धेरै निजी विद्यालय सञ्चालकहरूले गरेको पाइन्न, त्यहाँ निजी क्षेत्र सञ्चालन गर्ने सञ्चालकहरूलाई चिन्दैन त्यहाँको चाहिँ टिचरले, त्यस्तो खालको अवस्था पनि छ। र एउटा हाम्रो विद्यालयबाट सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने धेरै लामो समय काम गर्ने शिक्षकले पनि मलाई त्यो विद्यालयले यति पैसा चाहिँ मार्यो, यति पैसा चाहिँ नि मेरो भ्रष्टाचार गरिदियो भन्ने खालको कुरा छैन। त्यस्तो खालको कुरा सुन्नमा हामी कहाँ आइपुगेका छैन। बाहिर आएको भए त्यसलाई चाहिँ नि क्रमिक रूपमा हामीले सच्याउनु पर्ने ठाउँ भए अङ्ग पुगे सच्याउँला। र अर्को कुरा के हो भने जति मात्रामा टिचर दायित्वपूर्ण हुन्छ, विद्यार्थीप्रति ओरिएन्टेड हुन्छ, जवाफदेही हुन्छ र उसले आफ्नो ड्युटी पुरा गर्छ, अनि मात्रै क्वालिटीको डेभलप हुन्छ। तर विडम्बना के छ प्राइभेट सेक्टरका विद्यालयहरूमा भने हामी ट्रेन गर्छौँ गर्छौँ गर्छौँ, उसले अवसर पाउने बित्तिकै हिँडिहाल्छ, हिँड्न पनि पर्यो होइन। उसलाई उसको चाहिँ नि पुरै जीवनलाई हामीले चाहिँ नि अब त्यसलाई एकदमै सेक्योर गरेर राख्न सक्ने खालको अवस्थामा हामी पुगिसकेका छैनौँ। त्यसले गर्दा यसो त कतिपय गभर्मेन्ट स्कुलमा राज्यले तलब निर्धारण गरेको हुन्छ, बिदाको व्यवस्था गरेको हुन्छ, त्यहाँ पनि अडिँदैन। यो नअडिने खालको अवस्था चाहिँ प्राइभेट स्कुलहरूमा अलि बढी भएको हुनाले नयाँ आउने साथीले त्यो गुनासो गर्ने स्वाभाविकै होला, पुराना खालका साथीहरूले सब साँच्चीकै चाहिँ फाउन्डरहरू चाहिँ जो छन् उनीहरूको बिचमा एउटा मित्रता, अलिकता चाहिँ नि मित्रता, उनीहरूको सौहार्द्रता, उनीहरूसँग घुलमिल हुने खालको वातावरण चाहिँ पाएका छन्, पाउनु पनि पर्छ। र यो सबैले यो निरन्तर रूपमा अगाडि बढ्दै लान सक्यौँ भनेदेखि मात्रै क्वालिटीको उत्पादन हुनसक्छ, नभएदेखि खालि सङ्ख्याको लागि सङ्ख्या मात्रै हुनसक्छ। र अहिले मैले यति कुरा गरिरहँदाखेरि विद्यालयको जुन खालको रिजल्ट हो त्यसलाई मापन गर्ने रिजल्ट कक्षा 8, कक्षा 10 यसलाई कुरा गर्दा पनि अहिलेकै वर्ष पनि कक्षा 8 को नगर प्रथम भएर चाहिँ नि एउटा कीर्तिमान कायम गरेको छ। 49जना विद्यार्थीहरू 49 मा गरिकन त्यहाँ ल्याउनु पर्ने औसत प्रतिशतमा सबभन्दा बढी विद्यार्थी पार्टिसिपेट गरेको, सबभन्दा चाहिँ हाइएस्ट अङ्क ल्याएको भन्ने खालको कुरा भइरहँदाखेरि क्वालिटी यहाँबाट घट्दै गएको अथवा शिक्षकहरूमा निराशा पैदा हुँदै गएको, अभिभावकहरूमा चाहिँ त्यो कुराहरू नभेटिएको, यी कुराहरूमा मलाई लाग्दैन। महत्त्वपूर्ण कुरा के हो भने सञ्चालक र शिक्षक, शिक्षक र विद्यार्थी अनि शिक्षक र अभिभावकको बिचमा जुन खालको दौत्य सम्बन्ध कायम हुनुपर्ने हो त्यो अत्यन्त ए प्लसै आउने खालको त नहोला। यहाँको परिवेश, यहाँको अवस्था, शिक्षाप्रतिको गार्जेनको चिन्तन होइन, उहाँहरूले चाहिँ त्यो गार्जेनले शिक्षामा गर्नुपर्ने लगानी, त्यो लगानीको आधारमा खोज्ने उहाँहरूको चाहिँ खोजी, त्यसको बारेमा अभिभावक भेलामा आएर उहाँले चाहिँ गर्ने डिस्कसन होइन, त्यसको अन्तर्क्रिया, यी सबै कुराको चाहिँ मात्रात्मक रूपमा सहर बजारकै जस्तो खोजेर पाइन्न। जति मात्रामा चाहिँ हामीले प्रयास गरिराखेका छौँ त्यसमा उपयुक्त प्रकारको सहयोगहरू प्राप्त भइरहेको सन्दर्भमा लाई हेर्दाखेरि चाहिँ नि हामी त्यति असाध्यै ए प्लस होइन, त्यो साह्रै लुलो खालको प्रतिशतमा पनि त्यो खालको वातावरण छ भन्नेमा चाहिँ हामी छैनौँ। सन्तोषजनक हुँदाहुँदै पनि प्रगतिका निमित्त च्यालेन्जहरू छन् भन्ने कुरा चाहिँ वर्तमान अवस्था हो।
ओके, सो हामी टिचरहरूलाई ट्रेनिङ ओरिएन्टेड बेसमा चाहिँ जस्तो वर्षै पछि सिलेबसहरू चेन्ज भइरहेको कन्टेक्सहरू पनि छ, यो वर्तमान अवस्थामा शिक्षा नीतिहरू परिवर्तन भएसँगै यो ट्रेनिङ बेसका कुराहरूमा चाहिँ हामी कतिको अगाडि बढिरहेको छौँ सानो सर अहिले? किनभने
ट्रेनिङमा पनि छौँ, ट्रेनिङ पनि गरिराखेका छौँ।
हजुर
जस्तो यो लकडाउनकै पिरियडमा पनि हामीले चाहिँ आइसिटी ट्रेनिङ गर्ने होइन, यो चाहिँ अहिलेको यसलाई चाहिँ यो तरिकामा हामीले यो भर्चुअल क्लास सञ्चालन गर्नको लागि कसरी जान सकिन्छ होइन, त्यो खालको बारेमा घनीभूत रूपमा हामीले यो सुरुवातीका चाहिँ नि लकडाउनको बेलामा विद्यालय लकडाउन भएन, विद्यार्थीहरूलाई हामीले ल्याउने कुरा त यो सामाजिक मर्यादाले पनि दिएन विद्यालयमा ल्याउनको लागि। त्यसो नगर्दाखेरि पनि टिचरलाई चाहिँ हामीले खाली नबसिकन उहाँहरूलाई चाहिँ नि एउटा सफिसियन्ट स्किल डेभलप कसरी गर्न सकिन्छ भन्ने कुरामा लगातार लाग्यौँ।
हजुर
र पछिल्ला चरणहरूमा त्यसैको कुरा पनि अहिले चाहिँ त्यहाँ देखिराखेको छ र उहाँहरू चाहिँ अलिकति एक्टिभली लाग्नु भएको छ। त्यसले गर्दा हामीले काठमाडौँबाट पनि ट्रेनरहरू ल्याएर दामनमा राखेर होइन उहाँहरूलाई चाहिँ 2-3 दिनसम्म चाहिँ त्यसको ट्रेनिङ, यो वर्तमान रूपमा टिचिङ के हो, टिचिङ कसरी गर्न सकिन्छ, टिचिङको प्रभावकारिता कस्तो हुन्छ, शिक्षकको तयारी के हो, त्यो तयारी भइसकेपछि त्यसलाई कार्यान्वयन कसरी गर्नुपर्छ, यसका यी सेक्टरहरू चाहिँ हेरेर मलाई लाग्छ यो भेगमा भएको विद्यालयहरूमा प्राइभेट सेक्टरमा हिमालयनले सबभन्दा बढी टिचर ट्रेन गर्ने काममा चाहिँ अगाडि बढिराखेको छ र निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि छ।
ओके, निकै राम्रो अनि यो खुसीको कुरा पनि हो। दक्ष शिक्षक उत्पादन गर्ने कुरामा पनि हिमालयन प्रतिबद्ध छ भन्ने कुरा पनि जाहेर
सँगसँगै गएर बिचमा अलिकति थपिहालौँ, सबैभन्दा बढी स्टाफ मिटिङ गर्ने, स्टाफको बिचमा चाहिँ इन्टरेक्सन खालको मिटिङ गर्ने त्यही विद्यालय होला। बढीभन्दा बढी चाहिँ स्टाफ मिटिङहरू गरिराखेका छौँ। उहाँहरूको समस्या के छ, त्यो समस्यालाई चाहिँ हामीले त्यो के हो, उहाँहरूबाट आउने खालको चाहिँ कुरा के हो, कस्तो रहेछ भने नि यो एजुकेसनमा चाहिँ नि त्यो अर्काले दिएका कुरा चाहिँ निर्देशन हुन्छ। निर्देशन भनेको जति दियो त्यति मात्रै उसले चाहिँ नि प्रयोग गरे हुन्छ। आफैले ल्याएको समस्यालाई चाहिँ नि त्यहाँको प्रिन्सिपलले, त्यहाँको फाउन्डरले त्यसलाई चाहिँ नि हेरेकै हेरेन। त्यहाँ कक्षा कोठामा आउने विद्यार्थीको अवस्थाको आधारमा आउने खालको जुन प्रब्लम हुन्छ त्यो प्रब्लमको बारेमा चाहिँ टिचरले नै मिटिङमा राख्ने, त्यसलाई सुनवाई गरिदिने, त्यो खालको सुनिसकेपछि चाहिँ नि उहाँहरूको बारेमा सल्भ गर्न प्रयास गर्ने। यो काम एकदम टु वे कम्युनिकेटको आधारमा अगाडि बढिराखेको छ। पुग्दो छैन तर थाकेका छैन विद्यालय।
ओके, सो निकै यावत पक्ष, निकै समसामयिक विषय र आवश्यक विषयवस्तुहरूमा केन्द्रित रहेर हामी कुराकानी अगाडि बढाइरहेका छौँ। र विशेष त हामी यो उत्तरी क्षेत्रमा विद्यार्थीहरू पनि कुनै समय हिँडेरै आएर अध्ययन गर्ने, आफ्नो स्वसाधनमा आएर अध्ययन गर्ने एउटा परिपाटी थियो। अहिले केही हदसम्म यातायातका सुविधाहरू, यातायातका पहुँचहरू पनि विद्यालयले पुर्याइरहेको अवस्था छ। तर कुनै समय सञ्चालकहरूलाई चाहिँ यो विद्यालयलाई थाहानगरभन्दा बाहिर पनि कुनै शाखाको मातहत अथवा कुनै मातहतबाट हामीले पुर्याउनु पर्छ, जस्तो जुन हिसाबले हामीले यो भेगमा गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ, एउटा उत्कृष्ट नतिजा निकाल्ने संस्थाको रूपमा हामी विकास भइरहेको अवस्थामा यसलाई बाहिर पनि कुनै हिसाबले अलि फैलाउनु पर्छ भन्ने खालको सोचहरू सञ्चालकमा कुनै समय आउँछ, आइरहेको छ अथवा के छ पुरुषोत्तम सर?
होइन, अब यो यसरी बाहिर पुर्याउने सोच भन्दा नि बाहिरको चाहिँ यहाँ ल्याउन सक्ने बनाउनु पर्छ भन्ने सोच हो कि हामीले। अब यो दामन पालुङ भनेको त एउटा देशभरिको रमणीय स्थल भनेर चाहिँ प्रचार पनि भएको छ र यस एउटा सत्य पनि हो। यहाँको हावापानी वातावरण अब काठमाडौँबाट नजिक, हेटौँडाबाट नजिक, काठमाडौँ यत्रो चाहिँ प्रदूषणमा छ, हेटौँडा चाहिँ त्यत्रो गर्मी ठाउँ छ। त्यो अब तत्कालको लागि त्यो दुई ठाउँबाट मात्रै हामीले थाहानगरमा विद्यार्थीले सक्ने वातावरण बनाउन सक्ने हो भने अन्त जानुपर्ने स्थिति छैन। हामी अन्त जाने भन्दा पनि अन्तको विद्यार्थी हामी कहाँ ल्याउन सक्ने भयो भने विद्यालयलाई पनि राम्रो, हाम्रो समाजलाई पनि राम्रो। त्यो सोचमा हो खास चाहिँ।
पक्कै पनि सर्वपक्षीय चाहिँ फाइदामूलक हुने कुरा पनि हो होइन। यसको लागि हाम्रो इन्टायर टिमको तर्फबाट हामी
एउटा पर्यटनको हिसाबले पनि शिक्षा विकासको हिसाबले पनि त्यो।
हजुर, हाम्रो इन्टायर टिमको तर्फबाट पनि यो कुरामा चाहिँ हामी सफलताको लागि शुभकामना। हिमालयन टक्सको एपिसोड 1 मा छौँ र यसलाई समअप गर्ने चाहिँ यसलाई टुङ्ग्याउने नजिक नजिक हामी भइरहँदा दुवैजना एउटा मेरो प्रश्न, विद्यालयले अहिले जुन खालको गतिविधिहरू गर्दै विद्यालय यो क्षेत्रमा अगाडि बढिरहेको छ, सबै सर्वपक्षीय रूपमा हेर्दाखेरि सञ्चालकको रूपमा तपाईँहरूले हेर्दाखेरि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
यो सन्तुष्टिको बिन्दु भनेको चाहिँ विकासको स्टप हो, सन्तुष्ट हुने कुरा होइन। र अहिले जुन खालको आशा अपेक्षा, अभिभावकहरूको चाहना, यी सबै कुरालाई पनि हामीले त्यो मापदण्डमा पुर्याउन सकेका छैनौँ। त्यसले गर्दा सन्तुष्ट हुने कुरा भएन एक। दोस्रो कुरा चाहिँ नि यो प्राइभेट क्षेत्रमा लगानी गरिरहँदाखेरि प्राइभेट क्षेत्रका विद्यार्थीहरूसँग कम्पेयर गर्ने हुन्छ गार्जेनहरूसँग। आफूले लगानी गरेको कुरालाई त त्यति मापन गरिन्न, तर राम्रा राम्रा खालका विद्यालयहरूमा कसरी पढ्छन्, कसरी बस्छन्, त्यहाँनिर चाहिँ कस्तो खालको उनीहरूको अङ्क प्राप्त भएको हुन्छ, यी तमाम कुरासँग कम्पेयर हुने भएको हुनाले अहिले हामीले गरेको अभियानको निरन्तरतामा खुसी छौँ, तर जति गर्नुपर्ने त्यति कुराको लागि चाहिँ प्राप्तिमा हामीहरू खुसी छैनौँ। मैले यसलाई आर्थिक रूपमा मात्रै मापन गरिराखेको छैन, आर्थिक कुरा गर्ने हो भने धेरै पछाडि आउन सक्छ। जति जुन रूपमा चाहिँ उत्पादन हुनुपर्ने विद्यार्थीले आफ्नो पोजिसनमा चाहिँ होल्ड गर्ने र ती सबै कुराहरूको चाहिँ मापन गर्दाखेरि पनि सन्तुष्टि हुन पुगेको छैन, धेरै कुरा पुगेको छैन, गर्ने कुराहरू धेरै बाँकी छ। र यसलाई चाहिँ एकल रूपमा अगाडि बढ्ने वा संयुक्त रूपमा जाने खालको भोलिको कुराले अगाडि बढाउँदै जान्छ। तर यहाँको विद्यालय भनेको अब यो थाहा नगरकै प्रतिनिधित्व गर्ने प्रकृतिको विद्यालय निजी क्षेत्रमा एउटा हुन जरुरी छ। र त्यो खालको कुराका निमित्त चाहिँ अब एल्मुनाई एसोसिएसन जुन चाहिँ नि अत्यन्त एउटा चाहिँ नि मेच्योर्ड हुँदै गएको चाहिँ नि व्यक्तित्वहरूको संलग्नता छ, म धेरै हदसम्म आशा गर्छु कि भोलिका दिनमा यसलाई साँच्चीकै सबैको मन जित्ने खालको संस्था चाहिँ कसरी बनाउन सकिएला, कसरी बनाउनु पर्ला, कसो कुन कुन ठाउँबाट योगदान हुनु पर्ला, 30औं वर्षदेखि लागिरहनेहरू, नयाँ त्यहाँबाट उत्पादन भएर माथिल्लो पोस्टमा पुगेकाहरू होइन, यहाँ काम गर्ने कर्मीहरू, यहाँका चाहना गर्ने अभिभावकहरू सबैलाई समायोजन गर्दै अगाडि बढ्नको निमित्त चाहिँ नि मैले प्रतिप्रश्न त गरे होइन, एल्मुनाई एसोसिएसनले पनि आफ्नो चाहिँ एउटा हिजोको दिनलाई कस्तो गर्दाखेरि बेस होला भन्ने सजेसन पनि देला, कार्यक्रमहरू पनि ल्याउला, त्यसलाई पनि एउटा चाहिँ नि एउटा त्यसलाई चाहिँ मार्ग आधार मानेर पनि अगाडि बढ्न सक्छौँ। र प्रतिशतको हिसाबले हेर्दाखेरि हामी झिनो प्रतिशतमा हाम्रो अभियानप्रति सन्तुष्ट छौँ। पूर्ण रूपमा प्राप्त गर्नु त गर्दै गर्दैन मान्छेले, तैपनि धेरै काम गर्न बाँकी छ र त्यो बाँकी कामलाई चाहिँ बौद्धिक वर्गहरू जसले यहाँबाट हिजो पढेर जानुभएको छ, माथिल्लो पोस्टमा देश विदेशमा पुग्नु भएको छ, उहाँहरूको अनुभव, उहाँहरूको चाहिँ नि कुरालाई पनि एक्सपिरियन्स हुन्छ र भोलिका दिनमा निश्चित रूपमा हामी सन्तुष्टिको बिन्दुमा पुग्छौँ, भोलिका दिनमा पुग्छौँ र पुग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर पुरुषोत्तम सर,
यो प्रश्नको उत्तर त धेरै अब हाम्रो सानोभाइ सरबाट आइसकेको छ होइन, तैपनि यो शिक्षा क्षेत्र भन्ने कुरै यस्तो हो कि त्यहाँ सन्तुष्टि भएपछि त बिग्रिहाल्छ। अब अभिभावकले आफ्नो बच्चाले ए धेरै पढिसक्यो भन्ने खालको सन्तुष्टि, एउटा विद्यालय सञ्चालकले मेरो विद्यार्थी एकदमै जान्ने भएको छन् भन्ने खालको सन्तुष्टि, यो भएपछि बिग्रिन्छ। यसमा चाहिँ कहिले पूर्ण हुँदैन कि यो सधैँ अपूर्ण भएर गइरहनु पर्छ। त्यसमा मात्रात्मक रूपमा विद्यार्थीले गरेको प्रगति र एउटा चाहिँ ठाउँ ठाउँमा लिएको परीक्षामा देखिएको नतिजाले यतिसम्म प्रगति भएछ भनेर नाप्ने कुरा एउटा होला, तर पूर्ण रूपमा चाहिँ सबै चाहिँ सन्तुष्ट भन्ने कुरा यो पढाइ लेखाइको कुरा हुनै सक्दैन र त्यो गर्न पनि हुँदैन। यसमा जहिले नै कमी भइरहेको हुन्छ र कमीलाई बढाउँदै जानुपर्ने मात्रै कुरा हुन्छ। जति सक्दो बढाउन सक्यो त्यति राम्रो हुन्छ र त्यो बढाउँदाखेरि पनि जति चाहेको हो त्यति हुन सकेको हुँदैन। अब हामीले विद्यालय त अब अहिले एउटा निजी क्षेत्रका विद्यालय हामीभन्दा पछि खुलेका, अगाडि खुलेका धेरै ठाउँका विद्यालयहरूको नाम सुन्दा हामीलाई पनि त्यस्तै भइदिए हुन्थ्यो, त्यस्तै बनाउनु पाए हुन्थ्यो भन्ने चाहना हुनु स्वाभाविक हो र त्यो हामीले चाहना गर्दै पनि हुँदैन र हामी त्यसतर्फ चाहिँ लाग्नुपर्छ। र अहिले हाम्रो सानोभाइ सरले पनि र मैले पनि अब आशा धेरै लिइरहेकै कुरा हो। जब हाम्रो यो अहिले एलुमनाई एसोसिएसनमा हाम्रा पूर्व विद्यार्थीहरू जो चाहिँ यो समाजको विभिन्न क्षेत्रको एउटा क्षेत्रमा अगाडि बढिसकेका र बढ्न तयार भइरहेका, एउटा आफ्नो क्षेत्र ओगटिसकेका भाइ बहिनीहरू चाहिँ यहाँ संलग्न भएको, उहाँहरूले चाहिँ यो यसो गर्दा सुधार गर्न सकिन्छ, यो गर्दा शिक्षाको विकासमा महत्त्वपूर्ण भूमिका अगाडि बढ्छ भन्ने कुरा पनि दिन सक्ने अवस्थामा हाम्रो यो एल्मुनाईका भाइ बहिनीहरू पुगिसकेका हुनाले त्यो पनि एउटा हामीले प्लस पोइन्टको रूपमा लिएर र हामीले एउटा त्यसलाई एउटा ऊर्जाको रूपमा लिएर एउटा चाहिँ वैशाखीको रूपमा अथवा चाहिँ हामीलाई एउटा खम्बाको रूपमा, टेकोको रूपमा पनि अगाडि आउँछ र हामीले त्यसको सहयोग पाउँछौँ भन्ने आशा एवं विश्वास पनि लिएका छौँ।
हजुर सर,
र भोलिको दिनमा समग्रमा यो शिक्षा विकासमा सबै लागेर हाम्रो पनि अझ थप योगदानको आवश्यकता पर्दा गरेर यो शिक्षा नै एउटा महत्त्वपूर्ण विकासको आधार हो र मानवीय विकास र चाहिँ एउटा व्यक्तिको व्यक्तित्व विकासमा पनि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने शिक्षा भएको हुनाले यसलाई अगाडि लैजान र यसको विकासमा हामी सब एक भएर जानु पनि जरुरी छ।
हजुर सर,
र अघि सानोभाइ सरले भनेका धेरै कार्यक्रमहरूलाई यहाँहरू र यो यहाँहरू जस्ता व्यक्तित्वहरूको एकदम अनवरत सहयोगबाट अगाडि बढ्छ र यो हामी अगाडि जान्छौँ र यो शिक्षामा एकदमै धेरै विकासको हामीले नै देख्न पाउँछौँ भन्ने आशा एवं विश्वास राख्न चाहन्छु। धन्यवाद।
पक्कै पनि सर, यो विश्वास चाँडै पुरा होस्, हाम्रो तर्फबाट यो कामना पनि सदैव रहनेछ। र अब अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ हामी, यो हिमालयन टक्सको एपिसोड 1 को यो अन्तिम क्षणमा आइरहँदा विशेष त यो अन्तिम नै भनौँ, यो कुरा तपाईँहरूसँग म जोड्न चाहन्छु। विशेष त यो जल्दो बल्दो हामी 5-6 महिना यता कोभिड-19 र यसले निम्ताएको यो पेन्डेमिक सिचुएसन यससँग जुधिरहेका छौँ होइन। अहिले विद्यालय पनि लगभग बन्दाकै अवस्थामा छ। यो विषयमा के के कुराकानी हामीले अगाडि पनि गऱ्यौँ र हिमालयन भन्न साथ यो क्षेत्रको एउटा अलिकति स्थापनाको हिसाबले होस्, यो क्षेत्रमा दिँदै गरेको नतिजाको हिसाबले होस्, यो क्षेत्रमा गरिरहेको शैक्षिक गतिविधिले होस्, कुनै न कुनै हिसाबले हामी अगाडि नै छौँ, अग्रपन्थीमै छौँ। तर यो सिचुएसन, यो कोभिड-19ले निम्ताएको यो विषम परिस्थितिमा एउटा अभिभावकको हैसियतले हिमालयनले यो समाजमा कुनै हिसाबले चाहिँ खेल्नुपर्ने रोल, सामाजिक रोलहरू खेल्यो खेलेन अथवा हामी कुन स्थानमा रह्यौँ जस्तो लाग्छ सानोभाई सर?
यसको रोल प्लेको सन्दर्भमा हेर्दाखेरि त अब यसले खेलिराखेको छ। जस्तो आफ्नो बालबालिकालाई उसले नबिग्रियोस्, बालबालिकालाई पढाइबाट छुट्ने खालको वातावरण नहोस् भनेर ठाउँ ठाउँमा चाहिँ नि पढाइको कन्टिन्युटी लिएर जाने, अलिकता जोखिम कम भएको भन्ने भइसकेपछि त्यसलाई सेल्टरगत रूपमा चाहिँ नभएर विद्यालयमै पनि एउटा चाहिँ बोलाउने, गार्जेनहरूसँग उनीहरूलाई आफ्ना बालबालिकाहरूलाई सेफ राख्नुहोस्, सेफको लागि चाहिँ हामी तयार छौँ होइन। विद्यालयमा सुरक्षा अहिले वर्तमान चाहिँ यो महामारीबाट बच्नको लागि देखा परेका जुन चाहिँ नि विधिहरू छन् त्यो विधिलाई अपनाउनको लागि अभिप्रेरित गर्ने, उहाँहरूलाई गार्जेनहरूलाई चाहिँ नि टेलिफोन मार्फत सचेतना गर्ने, टिचरहरूमा पनि आफ्नो क्षेत्रहरूमा पुग्ने यो कामहरू गरिराखेको छ। अब गर्दाखेरि पनि अहिले धेरै मान्छेहरू चाहिँ त्यसमा चाहिँ संलग्न हुने खालको वातावरण एकातिर छैन। र सोसियल रूपमा हेर्दाखेरि पनि हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुलले नै 50,000 50 रुपियाँ कोरोना रोकथामको लागि नगरपालिकालाई सबैभन्दा पहिलो रोल नम्बर 1 कायम गरेर उसले सुरुवात गरे, त्यहाँनिर दियो। र त्यो चाहिँ नि विद्यालयबाट, शिक्षक साथीहरूबाट होइन, उहाँहरूको चाहिँ योगदानबाट पनि सुरुवाती गर्यो। किनभने यो सामाजिक खालको प्रब्लम हो, यो सामाजिक प्रब्लमलाई समाज सबै मिलेर चाहिँ नि यहाँ नाफा घाटाका कुरा गरेर होइन, यो जाँदाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि अब हामी बाँचेन समाज रहन्छ, समाज चाहिँ स्वस्थ भयो भने नै विद्यालय पनि रहन्छ।
यो वर्षको नगरसभाबाट यो क्षेत्रकै अर्थात् यो नगरपालिकाको उत्कृष्ट प्राइभेट इन्स्टिच्युट भनेर हामी चाहिँ सम्मानित हुने अवसर एउटा प्राप्त गऱ्यौँ। त्यसले इन्टायर अल्मुनाई टिमको साथसाथै इन्टायर विद्यालयसँग जोडिएका सबै पक्षहरू हामी गौरवान्वित छौँ। अब यो कुरालाई चाहिँ कन्टिन्यू गरिरहनका लागि
हामीले अर्को वर्ष पनि हामीले चाहिँ त्यो प्राप्त गर्न सक्नुपर्छ कि त्यसपछि मात्रै हामीलाई सफल हुन्छ।
पक्कै पनि त्यो कुरालाई हामीले हात पार्नको लागि, त्यो कुरालाई फेरि हामीले हाम्रो साथमै राख्नको लागि, त्यो साख नगुमाउनको लागि पनि हाम्रो हर प्रयास रहनेछ। र विशेष त मैले अन्तिममा सरहरूसँग अल्मुनाईसँग हजुरहरूको के धारणा छ भनेर सोध्नुपर्छ कि भनेर मैले एउटा त्यो क्वेसन चाहिँ सेट गरेको थिएँ। तर यति लामो हामी गफगाफ गरिरहँदाखेरि चाहिँ त्यो धेरै कुराहरू सरहरूबाट आइसकेका छ। त्यस कारणले पनि मैले सायद यो कुरा आवश्यक छ, यो क्वेसन आवश्यक छ जस्तो मैले लागेको छैन। तपाईँहरूले यति धेरै चाहिँ आफ्ना इच्छाहरू अल्मुनाईले चाहिँ हामीसँग यो कुरामा सहकार्य गर्यो भने हामी अझै एउटा उच्च बिन्दु हासिल गर्न सक्छौँ भन्ने कुराहरू जुन तपाईँहरूको धारणा छ, त्यहीबाट नै अल्मुनाई र तपाईँ हामी कतिको एउटा नजिक हुन र सहकार्य गर्नको लागि आवश्यक छ भन्ने कुरा पनि पक्कै पनि यसले दर्शाउँछ। त्यसकै लागि पनि अल्मुनाई गठन भएको छ। पक्कै पनि हामीले हर प्रयास यो विद्यालयको छवि उच्च राख्ने कुरामा हामी दृढ छौँ र त्यो कुरामा सङ्कल्प गर्दै हामी अगाडि बढ्नको लागि तयार छौँ। र विशेष त यो हिमालयन टक्स को आज शुभारम्भको दिन यो एपिसोड 1 मा हजुरहरूलाई हामीले एज अ गेस्टको रूपमा पायौँ। दुवैजना समयको हिसाबले निकै टाइट स्केड्युल भएको व्यक्तिहरू हुनुहुन्छ, तैपनि समय उपलब्ध गराइदिनु भयो। यसको लागि दुवैजनालाई यो विशेष समयको लागि म धन्यवाद दिन पनि चाहन्छु। र यहाँ विशेष त धेरै कुराहरू आज उठेको छ। पक्कै पनि यो एपिसोड 1 को यो कुराहरूले भोलि हामीले 50औं एपिसोड, 100औं एपिसोडहरू चलाइरहँदाखेरि पनि हामीसँग यही प्लेटफर्ममा, हिमालयन टक्सकै प्लेटफर्ममा जोइन हुनुहुने अन्य महानुभावहरू जो यो विद्यालयसँग कुनै न कुनै हिसाबले जोडिनु भएको छ। उहाँहरूसँग हामीले त्यो समयमा कुराकानी गर्दाखेरि पनि पक्कै पनि यो इस्युहरूलाई चाहिँ हामी उहाँहरू समक्ष पुर्याएर उहाँहरूको धारणा पनि यो विषयमा लिएर त्यो धारणा तपाईँहरू समक्ष जोड्ने पनि हाम्रो हर प्रयास रहन्छ। यो पनि तपाईँहरूलाई विश्वास दिलाउँदै आजको यो विशेष समय र संवादको लागि हाम्रो दुवैजना सर, सानोभाई कार्की सर अनि पुरुषोत्तम कार्की सर, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार र यो कार्यक्रम सफलताको शुभकामना पनि।
धन्यवाद यसको लागि। अब अन्तमा
यो चाहिँ निरन्तर चलिरहोस्।
जाँदा जाँदै अहिले हिमालयन इङ्ग्लिस बोर्डिङले +2 अन्तर्गत ह्युम्यानिटिज फ्याकल्टी सञ्चालन गरिसकेका छ र त्यहाँ 100% रिजल्ट ल्याएको छ र म्यानेजमेन्ट फ्याकल्टी पनि सुरुवात गर्ने सूचना पनि छ र यसका लागि तपाईँहरूले भने जस्तै थुप्रै खालका सहयोगहरू भोलिका दिनहरूमा आफै अगाडि बढ्दैछ। यो अवसर र यो अभियानको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। र विशेष त हिमालयन टक्सको एपिसोडमा नै सकिएको छ र फेरि पनि हामी अर्को एपिसोड र फरक क्षेत्रका जुन यो श्री पालुङ्ग हिमालयन सेकेन्डरी बोर्डिङ स्कुलसँग कन्सर्न रहनुभएका व्यक्तिहरूसँग हामी अर्को सेकेन्ड एपिसोड लिएर आउने नै छौँ। त्यसको लागि आज हेरिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै फेरि अरू दिनहरूमा पनि हामीसँग जोडिनुहुन्छ र हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ भन्ने आशाका साथ बिदा चाहन्छौँ। नमस्ते।